आदरणीय दर्शकवृन्द नमस्कार अनि धेरै धेरै स्वागत छ नमस्ते मिडिया एचडी युट्युब च्यानलमा। हामीले तपाईलाई नेपाली सिरियल नामर्द सिरियल हामीले तपाईलाई लगभग 31 भाग आइसकेको छ तपाईहरुको माझमा, तपाईले हेरिरहनु भएको छ र 32 भाग पनि अब आज हाम्रो सुटिङको क्रममै छ र म चन्द्रे भइहाल्यो नामर्द टेली सिरियलको। त्यस्तै गरी जिग्री यतापट्टि जिग्री हुनुहुन्छ, निर्मल शाह उतापट्टि मजाले सुतिरहनु भयो। अनि त्यस्तै गरी भित्र गोले काका यहाँले अम्पसार लम्पसार भएर सुतिरहनु भएको छ हैन। नामर्द सिरियल 32 भागको सुटिङमा हामी छौँ। 32 भागको अब यो स्क्रिप्ट हो, हामीले 32 भाग चाहिँ आज छायाङ्कन गरिरहेका छौँ। त्यही क्रममा हामीसँग रमाइलो रमाइलो क्वेसनहरू छ। म जिग्रीलाई सोध्छु, लगभग 10वटा 9वटा क्वेसन छ, म जिग्रीलाई सोध्छु र कस्तो कस्तो उत्तर आउँछ है त हामीहरू जाउँ। ल है, स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँको नामर्द सिरियलको नाम के अरे?
नामर्द सिरियलको नाम अब हाम्रो नमस्ते एचडी च्यानलबाट आइरहेको छ।
हजुर,
अब मेरो नामर्दमा चाहिँ मेरो चाहिँ जिग्री भन्ने एउटा नाम दिएर मलाई चाहिँ जिग्रीको रोल छ भनौँ न।
जिग्री। ल म एउटा सोध्छु है त क्वेसन है, रमाइलो छ। मान्छेको त्यो के चिज हो जुन नुहाएपछि सानो हुँदै जान्छ? ल
पास
होइन, भन्नै पर्छ के।
भन्ने गर्छ।
मान्छेको त्यो के चिज हो जुन नुहाएपछि सानो सानो हुँदै जान्छ? ल हो, ल एक्ज्याक्टली सही एन्सर दिनुभएछ।
साबुन साबुन
यो चाहिँ साबुन हो ठ्याक्कै। यसको चाहिँ मान्छेको त्यो के चिज हो जुन
अलिक घुमाएर सोध्नुभयो उहाँले। अब मान्छेको नुहाएपछि के चिज सानो हुन्छ भन्नुभयो, त्यो मान्छेको चिज अब नहुने ठिकै छ,
यो पनि ठिकै हो, मान्छेको त्यो चिज लिने चाहिँ मान्छेले नै हो फेरि।
लिने हो।
ल अर्को क्वेसन है त, त्यो के काम हो जसलाई महिलाले गर्न सक्छ पुरुषले गर्न सक्दैन? क्या हो? महिलाले चाहिँ गर्न सक्यो, पुरुषले चाहिँ गर्न सकेन। निर्मल साहु जुङ्गा तन्का तन्का हाँसिरहेको छ, पुरुषले गर्न सकेन,
महिलाले गर्न सक्यो, पुरुषले गर्न सकेन।
के चिज होला त्यस्तो?
महिलाले गर्न सक्यो, पुरुषले गर्न सकेन।
पुरुषले गर्न सकेन। ल आज अलिकति तपाईँहरूलाई अलिकति मुड फ्रेस गरौँ भनेर पनि हामीले गर्न सकेन, सक्दैन
महिलाले गर्न सक्यो, पुरुषले गर्न सकेन, सक्दैन।
भनेपछि त्यो काम के होला? ल जिग्री हामी चाहिँ
आएन नि त यो त, म त
आएन है।
आएन।
ल निर्मल साहब आउँछ? ओ निर्मल साहब आउँछ?
गोले काका
ओ गोले काका ल यहाँ आउनु, यहाँ आउनु त, यहाँ आउनु न।
यहाँ आउने, एउटा रमाइलो खेल भयो क्या, आऊ त। भ्युज बन्ने काम हो, आऊ त यहाँ आऊ न।
ल यो एउटा रमाइलो क्वेसन आयो कि।
मैले पास गरेर तिमी यसो दिमाग लगाऊ त, आऊ त।
ल त हामी नामर्द
सिरियलको
सिरियलको भाग 32 मा सुटिङको क्रममा छौँ। यसो बसेको बेलामा टाइम पास गरेर जिग्री जिग्री हुनुहुन्छ, गोले काका आउँदै हुन्छ।
महिलाले गर्न सक्ने, पुरुषले गर्न नसक्ने,
पुरुषले गर्न नसक्ने त्यो काम के हो? त्यो के काम हो जसलाई महिलाले गर्न सक्छ पुरुषले गर्न सक्दैन?
त्यो के
ल त गोले काका
अनि त्यो चाहिँ अब मन मात्र लागेको थियो है,
ठ्याक्कै हो,
भन्न नसके मात्रै हो,
भन्न सके मात्रै हो। मैले चाहिँ
ठ्याक्कै हो। ल
मनमा आएको थियो, मुखमा नआएको।
अब त्यो त पुरुष नभइकन त कहाँ महिलाले मात्रै जन्मिन्छ भन्ने कुरो आउँछ।
ल आउनु त यहाँ, यहाँ आउनु न। ल त्यहाँ बस्नु त, चकटी होला। त्यता देखिन्छ क्यामेरामा?
महिला मात्रै भएर नि बच्चा त जन्मिँदैन।
क्यामेरामा देखिन्छ? ल लट्ठ भएको थियो।
लट्ठो भएको थियो यार।
ल है त अब अर्को। ल म एकचोटि गोले काकालाई, हाम्रो गोले काका नामर्द सिरियलको एक मुख्य पात्र गोले काका उहाँ हुनुहुन्छ, नाङ्गे भुतुङ्गे होइन हाले।
आले
ल, मान्छेको त्यो के चिज हो जुन नुहाएपछि सानो हुन्छ? यो त सुनिसके भर्खर नि होइन?
खै के बट्ठो मान्छेले के थाहा त्यो।
यो त मैले मिलायो,
मिलायो। ल तपाईँलाई सोधेँ मैले। ल अरू कसैले नभन्नु है त।
तिमी ट्राई गर नि एकचोटि।
मान्छेको त्यो के चिज हो जुन नुहाएपछि सानो हुँदै जान्छ?
मान्छेको त्यो के चिज हो,
जुन नुहाउँदाखेरि चाहिँ सानो हुन्छ।
जति नुहायो त्यति सानो हुन्छ।
के चिज होला?
यो सम्झेर भोलि बिहान भनौँ न।
सम्झेर भोलि बिहान हो, फेरि बेलुकासम्म त बिर्सिसक्छ। के चिज होला त्यस्तो?
नुहाउँदै गएपछि सानो हुँदै जाने भनेपछि के अरे निर्मल साहु कहाँ छ त्यो?
ल यो भयो, यो मिलाइसक्यो हाम्रो ग्रुपले। अब भयो अर्को सोध्नु।
के भने त्यो
के रहेछ? आएन?
मान्छेको सानो हुँदै जाने भनेको के हो त?
म त्यही भएर झुकिएको थिएँ, अनि पछि चाहिँ यसो विचार गरेको।
एकछिन एकछिन।
जति नयाँ हुँदै सुन्नु त त्यो त अब के अरे निर्मल साहुले भने अनुसारले अलिअलि यसो मिल्दै जाँदाखेरि त त्यो साबुन हो कि भने हावभावले त
ल ल ठिक छ, यो सही हो, सही हो।
ल भयो,
ल जति डल्दै गयो त्यति सानो हुँदै जान्छ होइन? ल हामी चाहिँ अलिकति
मान्छेको भन्यो नि त त्यही भएर
त्यही भएर झुकियो क्या।
मुड फ्रेस गर्ने क्रममै छौँ।
के
नामर्द सिरियलको सुटिङमा भोले काका, म चन्द्रे, त्यसपछि जिग्री, उता निर्मल साहु उत्ता नपरेर सुधिरहनु भएको छ। त्यति अर्को क्वेसन सोधौँ है त। ल, शरीरको त्यो कुन हिस्सा हो जहाँ कहिल्यै पसिना आउँदैन? ल कुन चाहिँ भाग होला शरीरको त्यो कहिल्यै पसिना आउँदैन? ल फ्याट्ट भनौँ त,
नङ,
मिलेन।
ठिक छ त, पसिनै नआउने भनेपछि
ल निर्मल साहु
आँखाबाट पसिना भने त्यो
कपाल,
आउँछ।
आँसु हो, नाकबाट पसिना भने नि सिकान हो, के चाहिँ हो त?
कपाल, कपाल, कपाल,
मुखबाट पसिना भने नि थुक हो, कपाल नै आइहाल्छ
थुको कपालबाट आउँछ, आउँछ।
कपालबाट आउने होइन, कपालको त्यो उबाट पो आउने हो, त्यो छालाबाट क्या, कपालको फेदबाट
फेदबाट
त्यसबाट कुन चाहिँ अङ्ग के अङ्ग?
अङ्ग
कुन चाहिँ अङ्ग होला ल जुन पसिनै आउँदैन?
पसिना आउँदैन,
त्यसले सोचिरह। आउँछ तिमीलाई भने? निर्मल साहुलाई।
खैके खैके गर्नु नि,
ल त्यो कुन अङ्ग हो जुन हाम्रो शरीर त्यो अङ्गबाट पसिनै आउँदैन? शरीरको एउटा भाग, हिस्सा। पैताला, पैताला आउँछ।
आउँछ पैतालाबाट,
दाँतबाट भन्नु खोजिहाल,
दाँतबाट
दाँतबाट पसिना निकाले भन्छ है त्यो उखान दिँदाखेरि, त्यो नआउने होला, आउँदैन
दाँतबाट आउँदैन होला, दाँतबाट आउँदैन होला पसिना।
होइन, मिलेन।
हो।
के होला?
पास
ल कति नम्बर आयो? यसको सही एन्सर हो ओठ। पसिना आउँछ र ओठमा? आउँदैन, आउँदैन।
किन आउने आउँछ,
मेरो त आउँछ
यसको खास लेखिएको एन्सर चाहिँ ओठ हो है।
होला होला।
अब अर्को 4 नम्बरको, त्यो चिज के हो जसलाई हामी खान सक्छौँ, देख्न चाहिँ मरै सक्दैन?
हावा
हावा खान मिलेन,
हावा खानलाई ऊ एउटा सिरियलमा थियो नि, तँ चाहिँ हावा खाएर बाँच्छस्, मेरो छोरीलाई नै हावा खान्छ भन्ने मुला सागले है, रिठेलाई भने हो यो।
खान सक्छ देख्न सक्दैन भनेपछि के हो त?
खान चाहिँ सकियो, सकिएन। ल
के हो यो?
कसम कसम हो, कसम कसम हो।
कसम, कसम हो।
त्यही होला, कसम खान सकिन्छ तर देख्न सकिन्न,
ल
हो, त्यही हो।
त्यही हो त्यही हो।
सही हो, यो पनि मिल्यो।
ल त्यस्तै गरी अर्को 5 नम्बरमा त्यो के चिज हो गाउँभरि चाहिँ ढुल्दै हिँड्छ तर मन्दिर जान चाहिँ डराउँछ, त्यो के होला, को होला? गाउँभरि चाहिँ लुखुर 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 ढुलेको ढुलै गर्छ तर मन्दिर पस्न चाहिँ डराउँछ त्यो।
खुर्पा।
कसरी खुर्पा?
जुत्ता।
सही हो, जुत्ता।
जुत्ता
गाउँहरू चाहिँ हिँडेको हिँडेको गर्छ, मन्दिर जाने बेला त बाहिर निकालेर फुत्ते।
खोलेर अनि जान्छ नि।
बाहिर चाहिँ जाँदै जाँदैन, ए बाहिर होइन भित्र चाहिँ जाँदैन।
मान्दैन होइन, ल त मान्छ।
तर हामी मन मान्दैन, मनै मान्दैन। ल एउटा के अरे काठमाडौँमा के हो त्यो जताततै पिसा फेर्छ भनेर भगवान्को फोटो टाँसिदिन्छ नि भित्ता भित्ता। त्यही भएर 6 नम्बर, मान्छेको शरीरको त्यो कुन अङ्ग हो जन्मेपछि आउँछ मर्नुभन्दा अगाडि नै जान्छ फेरि, कुन अङ्ग होला? ल निर्मल साहु।
मर्नुभन्दा अगाडि नै जान्छ।
मान्छेको कुन अङ्ग हो जन्मेपछि आउँछ र मर्नुभन्दा अगाडि नै जान्छ? ल
मुटु मुटु।
होइन होइन,
मुटु त पहिले त आइहाल्छ नि,
मुटु त कहाँ मर्नुभन्दा अगाडि जान्छ, मुटु त मरे पनि त्यही भित्रै बसिरहन्छ नि।
नाल भन्छ नि, साल नाल के भन्छ नि,
त्यो पनि मिलेन।
सालनाल त झन् कसरी मिलेर
होइन, सास हो सास।
सास सास जन्मेपछि आउँछ मर्नुभन्दा अगाडि नै कहाँ सास जान्छ त, मरेपछि सास जाने हो त।
जन्मेपछि आउँछ, मर्नुभन्दा अगाडि जान्छ, त्यही भने
त्योभन्दा अगाडि दाँत हो, आउँदै आउँदैन, जन्मेपछि आउने हो दाँत।
मर्नुभन्दा पहिला आउँछ, जन्मेपछि आउने हो।
मान्छेको शरीर त्यो कुन
अनि मर्नुभन्दा अगाडि भने त्यो साह्रै नै पितृ भएपछि मात्रै खुवाउने हो।
मान्छेको शरीरको त्यो कुन अङ्ग हो जन्मेपछि आउँछ र मर्नुभन्दा अगाडि जान्छ?
दाढी त हुँदैन।
होइन,
मर्नुभन्दा अगाडि जानु पऱ्यो नि,
मर्नुभन्दा अगाडि जान्छ।
परान परान।
परान त मऱ्यो, त्यो त मर्नुभन्दा अगाडि नै जान्छ।
अङ्ग हो त्यो।
मान्छेको शरीरको त्यो कुन अङ्ग हो जन्मेपछि आउँछ र मर्नुभन्दा अगाडि जान्छ? कुन चिज होला? निर्मल साहु।
ल के हो शिव भन।
म पनि सोद्धा हैरान छु।
आएन,
जन्मेपछि
आउँछ
आउँछ,
मरेपछि
मर्नुभन्दा अगाडि नै जान्छ।
मर्नुभन्दा अगाडि नै जान्छ।
अगाडि जान्छ,
बाहुन हो बाहुन।
बाहुन कसरी?
मर्न अगाडि नै।
त्यसो नभन, दिपक अर्याल सर यहीँ हुनुहुन्छ फेरि।
होइन, त्यो त बाहुन त मिल्दै मिलेन नि। अब जन्मेपछि आउँछ भनेपछि त
जन्मेपछि आउँछ भनेपछि चाहिँ मान्छेको अङ्ग भनेको नि त फेरि त्यो।
मान्छेकै अङ्ग हो, मान्छेकै अङ्ग हो।
मान्छेको अङ्ग भन्दा
जन्मेपछि आउँछ मर्नुभन्दा अगाडि जान्छ।
पास
आएन है। यसको सही एन्सर हो दाँतै हो।
दाँत अघि मैले दाँतै भनेको
ठ्याक्कै यो भनेन नि त,
जन्मिनुभन्दा अगाडि आउँदै आउँदैन दाँत, जन्मेपछि मात्रै आउने दाँत भने
भनेपछि त्यो चाहिँ भन्नुभएको थियो।
अनि मर्नुभन्दा अगाडि जान्छ भने के पहिले जान्छ दाँत?
अनि झर्छ नि त, मर्नुभन्दा अगाडि झर्छ नि त,
कुनेको त कहाँ झर्छ त भने।
झर्दैन।
अनि अधिकांशको झर्छ।
अब
त्यो 84 लागेपछि अर्को आउने हो, त्योभन्दा पछाडि चाहिँ झर्छ कि।
त्यो चाहिँ अलिकति अलिक नमिलेको यो क्वेसन चाहिँ। अब कुनै त पहिले पनि मरिया हुन्छ नि, तरुण अवस्थामा मरिया हुन्छ,
त्यो चाहिँ हुन्छ, त्यो चाहिँ अब विकालमै मर्नेहरूको चाहिँ हुन्छ ल।
विकालो त हुन्छ नि त। हो, त्यो अलिक मिलाउनु पर्छ है तपाईँले।
त्यो बुढो चाहिँ बुढो भए चाहिँ सही हो।
बुढो भएपछि चाहिँ
यो के अरे अलि उमेर नपुगी मर्नेहरू चाहिँ यो भएन है। ल अर्को, त्यो कुन चिज हो जति सफा गरे उति कालो हुँदै जान्छ? ल के चिज होला? ल कोही कोही फ्याट्टै मिलाउनुहुन्छ ल।
कुन चाहिँ चिज अब त्यो जो जति सफा गरे उति कालो हुँदैन।
हो, जति सफा गरे उति कालो हुन्छ, जति धोयो त्यति कालो हुन्छ। मतलब धोयो चाहिँ भन्न मिल्दैन है फेरि, ठ्याक्कै सफा गर्दा चाहिँ कालो हुन्छ।
कपाल
कालो
कपाल त अब कालै हुन्छ, जे सफा गर्नुपर्छ त्यसलाई।
होइन, फुस्रो फुस्रो हुन्छ, त्यहाँबाट धोएपछि त टल्किन्छ नि त कालो।
पछि त्यो त सेतो हुन्छ नि त फेरि फुल्दाखेरि, तर त्यो चाहिँ सेतो हुँदैन, जति सफा गर्यो त्यति कालो हुँदै जान्छ।
ए
निर्मल साहु छैन है। फुर्सदको बेला हल्का टाइम पास गरेर आयो हामी होइन। अब अहिले एकदमै घाम चर्किएको छ, अनि त्यो भएर सुटिङमा कन्टिन्यू जान सकेनौँ। अनि त्यसपछि हामी चाहिँ अब के गर्ने त भनेर उपाय निकाल्दा रमाइलो क्वेसन सोधेर बसिरहेछौँ। र तपाईँहरूले यसलाई कमेन्ट गर्नु होला होइन, तपाईँहरूले तल तल कमेन्ट गर्दै जानु होला। आगामी दिनमा पनि हामी यस्तै यस्तै रमाइलो क्वेसनहरू लिएर आउनेछौँ। र यो चाहिँ त्यो कुन चिज हो जति सफा गर्यो उति कालो हुँदै जान्छ। ल
कालो नै भइरहेको छ
कालो नै हुँदै जान्छ। जस्तै अब सेतो चिज लाग्यो सफा गऱ्यो भने झन् कालो पो हुन्छ त। आएन निर्मल साहुलाई आयो? आयो छैन, निर्मल साहु नि आएन। ल गोली काका,
के हो त खै, जति सफा गर्यो उति कालो हुने भनेको
जति सफा गर्यो त्यति कालो हुँदै जान्छ। जिग्री
होइन?
आइन नआएपछि यसको एन्सर चाहिँ ब्ल्याकबोर्ड।
मान्छेको भने नि त अघि फेरि
मान्छेको भनेर
मान्छे भनेको
मान्छेकै भने हो,
त्यो कुन चिज हो?
यसमा त भनेन,
त्यो कुन चिज हो?
होइन मान्छेकै भने लागेको थियो।
छैन।
होइन होइन होइन, अघिल्लो प्रश्नमा हो मान्छेको पनि भनेको चाहिँ यसमा चाहिँ कुन
त्यो कुन चिज हो जति सफा गर्यो उति कालो हुँदै जान्छ। जस्तै चक्को धुलो लगायो भने सफा गर्यो भने झन् कालो हुन्छ। ल
ब्ल्याक बोर्ड
त्यो कुन फुल हो?
होइन, यो अलिक मिलेन, यो पनि ब्ल्याक बोर्ड जति सफा गरेको गरेको भने त त्यो ब्ल्याक पनि जान्छ है।
किन? ल
अन्त उसको त्यो पहिलाको आकार के अरे कुन कलर छ त्यो देखिन्छ नि त, बढी सफा गर्नु भएन नि।
यस चक्को धुलो लाग्दाखेरि चाहिँ त्यो सफा गर्दाखेरि कालो देखिन्छ भन्नु खोज्या
जति सफा गर्यो त्यति कालो हुँदै जान्छ।
त्यो। ल ठिक छ, यो पनि हुनसक्छ, उनीहरूले बनाएर लेखेको हुनसक्छ होइन।
हुन सक्छ।
ल त्यो कुन फुल हो कहिले नि फुल्दैन? निर्मल साहु फुल चाहिँ फुलै भनिन्छ त्यसलाई, त्यो कहिले फुले नि देखाएन मैले। ल
कुखुरा फुल
कुखुरा फुल त फुलिहाल्छ नि,
होइन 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 होइन, त्यो होइन।
फत्तो गरेर ऊ कुखुराले फुल्यो भन्छ त।
शिरफुल,
शिरफुल त फुलिहाल्छ नि,
शिर त फुले फुले त्यो फुलेको शिर फुल लाउनु शिर फुल
शिरफुल त फुल्छ नि।
अन्त शिरफुल भन्ने चाहिँ एउटा त ऊ हो क्या, त्यो धातु हो, धातुलाई शिरफुल भनिन्छ, शिरफुल भन्छ नि
शिरफुल शिरफुल भन्छ र धातुलाई? शिरफुल त फुलै होला नि।
होइन क्या। शिरफुल भनेकै एउटा ऊ हुन्छ क्या, सुनको बनाएको हुन्छ अथवा चाँदीको बनाएको हुन्छ कि शिरफुल भनेर त्यो च्याप्ट ट्याक्कै शिरफुल, शिरफुल लगाउने भन्छ।
त्यो त के भन्छ त्यसलाई, के भन्छ? शिरफुल हो कि शिरबिन्दु कि चन्द्रबिन्दु भन्छ त्यसलाई होइन? सुनको बनाउने त खै के हो, के भन्छ?
शिरबिन्दु चाहिँ यसरी राखेको हुन्छ। ल ल अब यसको अझ एकछिन सोचौँ एकछिन
चन्द्रबिन्दु शिरबिन्दु। ल शिरबिन्दु चन्द्रबिन्दु मिल्छ र दर्शकबिन कमेन्ट गर्नु है, त्यहाँ टक्क कमेन्ट गरिदिनु है त। हाम्रो जिग्रीले भन्नुभयो शिरफुल भनेको कस्तो, मलाई ठ्याक्कै मलाई पनि थाहा भएन है, तपाईँले कमेन्ट गरिदिनु शिरफुल भनेको क्या हो। शिरफुल चाहिँ मलाई फुल्छ जस्तो लाग्छ है। ल गोले काका के होला
खै
त्यो कुन फुल हो कहिले पनि फुल्दैन? निर्मल साहु
के फुल भन्ने त्यो सम्झेर त नामको पछाडिपट्टि फुल आउँछ नि,
आएको अगाडि
नामको कुनै पनि वस्तु भनौँ न, वस्तुको अगाडि फुल भन्ने चाहिँ एउटा आउँछ नि, त्यो गरेर त त्यही हो, त्यही हुनुपर्छ क्या,
त्यो कुन फुल होला कहिले नै फुल्दैन, तर त्यो हुन चाहिँ फुल हो, फेरि फुलै हो।
फुलै हो
गोले काका कन्फ्युज, निर्मल साहु कन्फ्युज, अनि त्यसपछि जिग्री कन्फ्युज।
जाइफुलको बाखना जाइफुल हो कि
जाइफुलको बास्ना
त्यो त फुल छ, जाइफुल जाइफल जाइफल
जाइफुल त फुल्छ। त्यो कुन फुल होला जहाँ कपिराइट आउँछ, कपिराइट आउँछ, कपिराइट आउँछ।
ल कुन फुल होला? जुन फुल हो?
अप्रिल फुल भन्ने जस्तो हुन्छ नि, एउटा अगाडि नाम आउने क्या।
ल त्यही फुल होला के त, अप्रिल फुलै होला, अप्रिल फुलै हो, मिल्यो।
अप्रिल फुल मैले त्यसलाई भन्दै थिएँ नि,
अप्रिल फुल ठ्याक्कै मिल्यो यो चाहिँ।
अप्रिल फुल, अप्रिल फुल।
ल ल अब एउटा अलिकति फन्नी प्रश्न। ल कसले कसलाई ठोक्दा फुत्त बच्चा निक्लिन्छ?
कसले कसलाई ठोक्दा फट्टो बच्चा निक्लिन्छ?
ल जिग्री
कसले कसलाई ठोक्दा त बच्चा निक्लिन्छ।
बच्चा निक्लिन्छ। कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? ल निर्मल साहु आएन? ल गोले काका फ्याट्टै।
म सर्च गर्छु है त म।
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? एकछिन नगर्नु ल, तपाईँको माइन्डले जति भ्याउँछ त्यति गर्नु, अनि त्यसपछि माइन्डले नभेटी ल सर्च गर्नु भन्छु म। ल
कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ?
ठोक्दा बच्चा निक्लिन्छ। ल
कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
गुगलमा सर्च गरेर गुगलमा सर्च गर्यो गोले काकाले, ठ्याङ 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 भनेर आयो। तर के गोले काकाको माइन्ड एकदम चाँडै फुर्छ दर्शक पनि, ठ्याङ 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 भनेर आयो। ल
कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ?
खै त आएन। जिग्री
केले केले ठोक्दा के चिज निस्किनु पऱ्यो कि त्यस्तै एउटा के निक्लिनु पऱ्यो।
बच्चा निक्लिन्छ। गोले काका भयो भरको दिमाग लगाइरहनु भयो दर्शक पनि, गुगलमा सर्च गर्दै हुनुहुन्छ उहाँले। ल ल निर्मल साहु
यो चाहिँ त अलि आउनु लागेन है मलाई त।
आउनु लागेन
ल यहाँ निक्लियो त
ल
के रहेछ? ल
भन्नु त।
ल
आहा, अब यहाँ भिडियो आयो, अब के थाहा हुन्छ यो।
भिडियो प्ले नगर्नु होइन। ल अब ट्याक्कै गर्नु, ल साउन्ड अफ गरेर गर्नु होइन। ल कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? ल निर्मल साहु फ्याट्ट भन्नु पर्यो। भेट्यो। यति दिमाग लगाउनु भयो गोले काकाले, तर पनि दिमाग भयो भर्खर दिमाग लगाइसक्यो गोले काकाले। जिग्री ल
बाउले आमालाई ठोक्दा
हो,
त्यो भनेको थिएँ।
ए के रे के भने अरे? के भने अरे?
भालेले पोथीलाई ठोक्दा बच्चा निस्किन्छ।
यहाँ अर्को चाहिँ सुनौँ है त।
अब हाम्रो सिन भ्याउनु लाग्यो। अब
त्यहाँ तयार भइसक्यो।
ए तयार निक्लिएर तयार भइसक्यो। ए ल ल कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ? ल होइन प्र्याङ्क कहाँ रमाइलो फन्नी क्वेसन हो यसलाई प्र्याङ्क भनिन्छ र? भनिँदैन है, यो त प्र्याङ्क त भयो भर्को ल।
आएन आएन निर्मल साहब? ल सोच्नुहोस् सोच्नुहोस्। नामर्द सिरियल को सुटिङमा हामी व्यस्त छौँ। अब केही समयपछि यो हामी क्यामेरा अफ गरेपछि हामी पुनः फेरि आफ्नो बाटोमा आफ्नो काममा लाग्छौँ। अनि त्यसपछि आज विशेष तिज स्पेसल 32 भागको तिज स्पेसल कार्यक्रममा छौँ। आज त्यो तिज स्पेसल कार्यक्रम चाहिँ 32 भागमा चाहिँ आउनेछ र जिग्रीले मिलाउन सक्नुहुन्छ
सकेन सकेन सर, सकेन।
निर्मल साहु? ल फ्याट्ट एउटा केही भनौँ न, ल केही न केही त आउँछ एन्सर त, दिमागमा जस्तो फुर्या ल त्यस्तै माइन्डमा जे छ ट्याक्कै। कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
भालेले पछि ठोक्दा बच्चा निस्किन्छ।
यही हो, भालेले पोथीले ठोक्दा बच्चा, यही हो नि त फाइनल।
त्यही हो। ए
यही हो
ग्यारेन्टी
यो फाइनल चाहिँ होइन जस्तो लाग्छ। जे होस् अब
हो।
मबाट पास भयो
भन्नु न भन्नु एउटा ल निर्मल साहुबाट त्यही भयो ल।
त्यही हो, मलाई चाहिँ त्यही हो।
ल
ल, मबाट आएन।
ल भन्नु न भन्नु एउटा ठ्याक्क, ल त एउटा ट्याक्क भन्नु, त्यसपछि हामी सुटिङमा फास्ट दौडिहाल्नु पर्छ। ल गोले काका भर्को दिमाग लगायो, त्यसपछि सकेन बेपत्ता भाग्नुभयो। निर्मल साहुको एन्सर त्यही हो, भाले पोथी खाइ के के भन्दै हुन्थ्यो त्यही होला उहाँको एन्सर। जिग्री लास्टै अब एकचोटि भन्नुहोस्, एउटा ठ्याक्क भन्नुहोस् अनि त्यसपछि जाऊँ सुटिङमा।
मैले सोचेर भने फेरि प्याट्टै मिलिहाल्छ, बे सोचेर धेरै धेरै गाह्रो भयो त।
होइन मिल्यो ल, मिल्यो भने मिल्यो भने ल मिल्यो ल।
त्यो भालेले पोथीलाई ठोक्दा कसैको त अन्डा पनि निस्किन्छ नि, बच्चा त निस्किन्छ नि एक त। त्यही भएर होइन जस्तो लाग्छ क्या।
ल हेर्नु दर्शक कस्तो राम्रो क्वेसन के अरे उत्तर आयो, ठ्याक्कै हो, अन्डा पनि निक्लिन्छ फेरि होइन? अनि त्यो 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 नगर्दा नि अन्डा त त्यसै पनि त निक्लिन्छ
अन्डाबाट त्यति पनि निस्किन्छ निस्किनु त,
फेरि भाले नलागिकन यतापट्टि पोथीले फेरि बच्चा काट्दैन ल आपत।
होइन बच्चा काट्दैन। ल अब
के चाहिँ होला त यो चिज? त्यस निर्मल साहुलाई चाहिँ यो चिज आउनुपर्ने होला।
आउनुपर्ने हो।
ल निर्मल साहुलाई चाहिँ आउँछ जस्तो लाग्छ मलाई ल, किनकि उहाँ एउटा शिक्षक पनि हो, त्यही भएर पक्कै पनि आउँछ ल। शिक्षकहरू त अलिक ट्यालेन्ट हुन्छ नि है, त्यही भएर ल शिक्षक र शिक्षकलाई सोध्नुहुन्छ ल।
त्यो कुन चिज हो?
त्यो कुन चिज हो कसले होइन कहाँ मलाई उल्टो बनाइदियो त, कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ?
कसले कसलाई ठोक्दा?
बच्चा निक्लिन्छ।
होइन यो भनिदिनु भयो, आएन ल,
होइन होइन,
आउँछ आउँछ आउँछ, शिक्षकलाई अलिकति थाहा हुन्छ क्या यो।
आउनु ल। आउनु पर्ने त फ्याट्टै आइहाल्छ,
ठोक्नै पर्ने हो।
नठोकिकन बच्चा निस्किन्न अरे।
डाक्टरले सुत्केरीलाई नठोकिन्जेल निस्किँदै निस्किँदैन।
सुतेर गएर ठोक्ने भने
अन्त मिलेर ठोक्ने होइन, त्यो त भएन।
ठोक्न ठोक्ने
कहाँ ठोक्छ आयो भनेर मरण तल परेर हुन्छ, कहाँ ठोक्नु त नि?
मेरो कहाँ ठोकिरहन्छ त नि।
ठोक्दा नि नठोकी त निस्किँदै निस्किँदैन, अनि के गर्ने? ठोक्न परेन।
बच्चा निस्किन्छ।
डाक्टरले कहाँ ठोक्ने,
डाक्टरले नर्सलाई ठोक्दा अरे अझ।
कहाँ ठोक्ने डाक्टरले? राम्रो ठोक्यो त मरिहाल्छ आयो भनेर आउँछ।
कसले कसलाई ठोक्दा बच्चा निस्किन्छ होइन
ल शिक्षक हो, लगभग ठ्याक्कै मिलाउँछ होला जस्तो लाग्छ मलाई। ल
भनौँ, मेरो अन्तिम भनौँ,
ल ल अन्तिम ल ल कसले कसलाई ठोक्दा बच्चा निक्लिन्छ ल।
बच्चा निस्किने होइन,
ठोक्ने बित्तिकै निस्किनु पर्यो।
ठोक्नै पर्ने छ, ठोक्नै पर्ने छ।